दाजु भएको के काम हो? यसो निकाल्नु पायो नि त हौ। पैसा। Hello guys, good morning. आज चाहिँ सन्डे, यसो तपाईँहरूलाई चाहिँ आज म आमासँगको राइड जाँदैछु मकै खानु। आमा चाहिँ रेडी हुँदैछ। अन्त तपाईँको सन्डे चाहिँ कस्तो भयो भन्नुहोस् है। लगाऊ त आमा हेलमेट मजाले। खै चस्मा खै आमाको? आमा कस्तो राम्री देखेन त हौ। कहाँ गएको म?
मकै खानु।
मकै कतिवटा खाने?
दुईवटा।
एकछिन ल, एकछिन एकछिन। अब चाहिँ आमा र म गएको, सो बिचमा चाहिँ भिडियो गर्नु पाउँछ पाउँदैन हेरौँ है। सो हामी चाहिँ पुग्नु, हामी चाहिँ मकै खाने जग्गामा आइपुग्यो। कस्तो भयो आमा, मजा आयो?
मजा आयो, गरम पनि भयो।
यहाँ चाहिँ अब धुवा उडेको देख्दा देख्दै तपाईँले देख्न सक्नुहुन्छ मकै खाने जग्गा। मकै चाहिँ अब डह्रो खानु आएको हामी चाहिँ। कसरी उयो हो गोटा? 30 रुपियाँ। छिप्पेको?
छिप्पेको, छिप्पेको पनि होइन, पलेको पनि होइन।
छान्नु न।
होइन, छान्नु पाउँदैन।
किन? उहाँ छ त हौ, हेरेर कुन चाहिँ खानु। सब्जी पनि किन्नु छ। एक तीरमा दो शिकार भनेको जस्तै मकै पनि खाँदै सब्जी पनि गर्दै आएको। सब्जी चाहिँ के लानु? हेर्दै जाउँ न। यहाँ चाहिँ भक्कु आइटम्स रहेछ नि त। यो पनि निस्केछ है। अलिक बादको होला हौ, अहिलेको होइन होला। कोपी आया है, ब्रोकौली आया है, सिमी भी है। हाँ, सिमी?
छुर्पी छ भने मिठो हुन्छ।
अम्बो, ठुल्ठुलो रहेछ यो चाहिँ। यसमा एक पावा। यो चाहिँ कतिको? मम्मी, के भेट्यो सब्जी? 80को। यो डल्ले लैजाउँ है, 80 रुपियाँको रे।
लैजाउँ।
यो जग्गा चाहिँ रवि खोला भनिन्छ। तपाईँले भन्ज्याङबाट यता आउँदाखेरि देख्नुभएको जग्गा। 70 रुपियाँ केजी इस्कुस। वाल सेल हुन्छ पछि चाहिँ। अहिले चाहिँ 70 रुपियाँ केजीको इस्कुस, अनि भोलि पर्सि चाहिँ त्यसैको इस्कुस। यो साइडमा चाहिँ छिटो फल्छ नि त। सन्डे चाहिँ प्रायः जस्तो यहीँ पाउँदो रहेछ सब्जी गर्नु चाहिँ है। सन्डे चाहिँ यहाँनिर यस्तो बिजी हुँदो रहेछ। हाम्रो सब्जी व्यापारीहरू सबैजना यहाँ आएर सब्जी यसरी किन्दो रहेछ नि त। एकदम राम्रो प्योर अर्ग्यानिक पनि खानु पाउने, मजा पनि आउने। खाइदिउ। आम्मामा, धुवामा मकै खानु त। हुन्छ, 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 thank you.
भाइ, मलाई एउटा अलिक छिप्पेको पोलिदिनुहोस् ल।
यो मकैको मजा लिनु आउनुपर्छ अलिकति। मलाई त खासै मन पर्दैन, तर रहर मात्रै हो।
मलाई थाहा छ। मन पर्दैन भनेर थाहा।
मलाई थाहा छ। आमाको लागि आएको छ। यहाँ सबैजना मकैमा इन्जोय गर्नुहुँदैछ। यहाँ अगाडि पोल्दै। यो वर्षको फर्स्ट निस्केको आमा मकै।
मैले अस्ति पनि खाएँ नि।
यो वर्षको फर्स्ट मकै। हेरेर चाहिँ नमिल्नु तपाईँहरू। यता मकै पाकै पाकै, उता सब्जीहरू किनेको किनेकै। नभोलि दिँदैछ त आमाले त। कतिवटा खाने?
खाँदा बोल्नु हुँदैन नि।
कतिवटा खाने?
दुइटा खाने।
सुगरलाई पर राखेर होइन आमा? चुन चुन के खाइए मम्मी, कौन सा अच्छा लगता है? तिमी पनि खाने? यसले पनि खाने अरे नि त। भयो भयो। हे, मलाई चाहिँ भुँडी दुख्यो अब मकैले। ल टोका खोर्सानी, आमा चाहिँ मकै खोर्सानी खाने अरे नि त। खै लु म पक्रिदिन्छु खोर्सानी।
तिनवटा चाहिँ पोका पारिदिनुहोस् ल।
यो मात्रै स्वाद हुन्छ त हौ।
हैट हैट डल्ले लु खतरा। मेरो आमा हेर्दा पो यस्तो त खतरा डल्ले खै त। भुँडी पोल्यो भने चाहिँ भयो। ए हो, मजा आएन हौ।
नखाने।
ब यसलाई दिनु नि अलिक छोडाएर।
मिठो चाहिँ छैन। तिनवटा।
खाँदिनँ भन्दा भन्दा मैले कतिवटा दुईवटा खाइसकेँ है।
खाँदिन भन्दा भन्दै।
यहाँ क्यामेरा अम्लाले छल्यो। आमाले भिडियो बनाइदिएको क्यामेरा छल्लिएर खतम पारिदियो। नहल्लिनु। तातो तातो मजा चाहिँ आउँछ। तपाईँहरू पनि खानुहुने हो भने चाहिँ नाम्चीको लोकेसनमा हुनुहुन्छ भने चाहिँ यहाँ रवि खोला भन्दो रहेछ, यहाँनिर पाउँछ एकदम। भन्ज्याङ क्रस गरेर अलिकति यता नामथाङ रोडमा। त्यो चाहिँ मान्छे हुनु पऱ्यो क्या। टक्कै हामी चाहिँ यहाँ आमा र म मकै खान आएको, हाम्रो दाजुहरू पनि मकै खोज्दै हिँड्दो रहेछ नि त मुसा जस्तो पनि।
भालुले खाने अरू छैन, मकै पाइयो योपालिको फर्स्ट टाइम।
तर यो परबाट लिएको है।
परबाट रवि खोला।
यहाँ पनि रवि खोलै हो त हौ।
ए हो, यता चाहिँ डाँडा रवि खोला।
अँ यहाँको चाहिँ अलिक कलिलो कलिलो रहेछ र पनि दुई दुईवटा सक्यो आमा र मैले। दाजुहरू चाहिँ उफ धुवाँ चल्यो, धुवाँ धुवाँ। ए यो वर्षमा एकखेप निस्किन्छ यहाँनिर। यसको मजा लिनु धेरै मान्छे आउँछ। यता हुनुहुन्छ भैयाजी, मेरा भैयाजी हे। मकै चाहिँ पल्लो स्टलबाट लिएर अल्लो स्टलमा खाँदैछ बसेर। यस्तो चाहिँ पाउँदैन है।
डल्ले।
आम्बो सकेको यो पनि। अच्छा
खाएको जस्तो फिलै छैन म।
यहाँ पनि खानु नि, यहाँ पनि खानु नि, एउटा खानु।
आधी ढाडीले झन्डै
मेरो बाबुले छिटो छिटो एउटा
लन्डन पुगेर।
खानु नि हौ। आमा छोराको गफ हुँदैछ, आमा छोराको गफ।
यो यतै लोकल हो।
रवि खोलामा चाहिँ रवि टारको ए पसीको मकै लिएर बसी अनि खाइ खाइ। आमा एउटा खाने अझै कि बोक्नु? लु दादाहरू बिजी हुनुहुँदो रहेछ, उहाँहरू जानुहुन्छ।
ल हामी पनि जाउँ।
Bye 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 bye. मकै पनि किन्दैन मलाई दाजुहरूले। दाजुहरू दुई दुईजना भएर एउटा मकै पनि किनिँदैन, मकै किन्दैन हौ। म आफै दिन्छु, म आफै दिन्छु, छोडिदिनु। खै त्यहाँ वालेटमा चाहिँ कति छ हेरौँ न। ए
नो मनी।
यो चाहिँ मलाई दाजु भएको के काम यसो निकाल्नु पाएँ नि त हौ पैसा। तपाईँको पनि वालेट हेरौँ न बुवा।
छैन, म वालेटै बोक्नु छोडेँ।
यस्तो हुन्छ भनेर क्याप्चर रहेछ त, बाल्दो रहेछ त है।
त्यो त खाने।
ल पर पनि खाउँ न अन्त, खाउँ न पर, बुवाको साथी पर त्यसै दिन्छ, हिँड्नु नि।
पर छ।
ल जानु बुवा, ल बाई बाई।
पर दामी छ। ल गएको ल। भोलि भोलि।
ल बुवा Bye bye. म त बिजी हुन्छ होला है सायदै। उहाँहरू नामथाङ जानुहुन्छ, हामी अब फेरि नाम्ची जाउँ आमा। अन्त हाम्रो यहाँनिर जानुहोस् ल, पैसा त एकजनाको मात्रै छुट्नु पाएँ।
अहिले त अब उयो डिजिटल इन्डिया हो।
साह्रो छ है, सब अनलाइन। ल ल ल बिस्तारै जानुहोस्, पानी पर्नु आँट्यो। हाम्रो अच्युत सरले पनि मकैको मजा लिनुहुँदैछ है। उहाँ चाहिँ यहाँ क्याचाङको रहेछ नि, कि सब्जी गर्नु यहीँ आएर चाहिँ लानुहुँदो रहेछ। सधैँ सन्डे आउनुहुन्छ यहाँ?
एभ्री
एभ्री सन्डे चाहिँ तपाईँ यहाँ पर चाहिँ आउनुहुन्न?
यहाँ चाहिँ अब अलिकति अर्ग्यानिक पाउँछ नि त कि।
बिहान लिएको हुन्छ नि त है। मकै पनि खानुहुँदो रहेछ। ल मजाले लिनुहोस्। हामी चाहिँ मकै खाइसकेर अब गएको। आमा मजाले मकै खानु। कोही कोही खेर आमालाई पनि राइडमा लान्छ यसरी, किनभने आमा चाहिँ कोही कोही बेला चढ्नु मान्दैन नि त बाइकमा, साइकलले गर्दाखेरि। मजा लिँदै आमासँग यो साइडमा गुम्पा। यस्तो छ नि त भिडियो बनाए। अब फेरि मकै खाइसकेर चाहिँ हामी चाहिँ यहाँ भ्यू पोइन्टमा आइसकेका छौँ। आमा चाहिँ हतार हतार हेलमेट फुकालेर राख्दैछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट नाम्चीको नजारा कस्तो दामी छ हेर्नुहोस्।